नमस्कार, आज हामी एकदमै गम्भीर र मन छुने एउटा कथाको बारेमा कुरा गर्दैछौँ। आजको यस विश्लेषणमा हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रमको पाठ 31 एम्ब्रोज बियर्सद्वारा लिखित अ हर्सम्यान इन the स्काईको विस्तृत चर्चा गर्नेछौँ। अमेरिकी गृहयुद्धको समयमा सेट गरिएको यो कथाले परिवारप्रतिको वफादारी र सैन्य कर्तव्य बीचको भयानक द्वन्द्वलाई एकदमै शक्तिशाली तरिकाले प्रस्तुत गर्छ। युद्धले कसरी परिवारलाई नै तहस नहस पार्न सक्छ भन्ने कुरा बुझ्न आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको हाम्रो यस छलफललाई हामी मुख्य पाँच भागमा बाँडेर हेर्नेछौँ। पहिलो, कर्तव्यको छनौट। दोस्रो, सेन्टिनेल अर्थात् पालेको दुविधा। तेस्रो, त्यो गोली र विडम्बना। चौथो, यसको दुखद परिणाम। र अन्तमा परीक्षाको तयारीका लागि याद गर्नै पर्ने मुख्य बुँदाहरू। पहिलो खण्डबाट सुरु गरौँ, कर्तव्यको छनौट अर्थात् कार्टर ड्रुसको त्यो ठूलो विश्वासघात। हाम्रो यो कथा कार्टर ड्रुएस नाम गरेका एक युवाबाट सुरु हुन्छ। हेर्नुहोस्, उनी भर्जिनियाका हुन् र त्यति बेला भर्जिनियाले कन्फेडरेसीको पक्षमा लडिरहेको थियो। तर कार्टर भने युनियन आर्मीमा सामेल हुने अठोट गर्छन्, किनभने उनलाई भित्रैदेखि लाग्छ कि यो नै उनको नैतिक कर्तव्य हो। एकातिर देशको सेनाप्रतिको कर्तव्य छ भने अर्कोतिर आफ्नै जन्मभूमि र परिवारप्रतिको वफादारी। आफ्नो राज्य र परिवारलाई छोडेर विपक्षी सेनाको पक्ष रोज्नु नै उनको पहिलो ठूलो विश्वासघात थियो। आफ्नो राज्य र परिवार विरुद्ध नै हतियार उठाउनु पर्दा एउटा युवाको मनमा कस्तो उथलपुथल होला, कल्पना मात्र गर्दा पनि एकदमै गाह्रो महसुस हुन्छ।
कार्टर घरबाट निस्कँदै गर्दा उनका बुबाले एउटा यस्तो सल्लाह दिनुहुन्छ जसले यो पुरै कथाको दिशा नै बदलिदिन्छ। बुबाले भन्नुहुन्छ, जेसुकै होस् आफूले कर्तव्य सम्झेको कुरा सधैँ गर्नु। सुन्दा एकदमै सामान्य र प्रेरणादायी लाग्छ नि, होइन र? तर पछि गएर यही एउटा वाक्य कति भयानक साबित हुनेछ भन्ने कुरा त्यति बेला बाबु र छोरा दुवैलाई थाहा थिएन। यो कथाको सम्पूर्ण दुखद आधार नै यही एउटा भनाइमा लुकेको छ।
अब जाउँ दोस्रो खण्डमा, सेन्टिनलको दुविधा र भिरमा देखिएको त्यो जासुस।
कथा अघि बढ्दै जाँदा कार्टरले पहाडको एउटा अत्यन्तै अग्लो भिरमा सेन्टिनल अर्थात् पालेको रूपमा खटाइएको हुन्छ। ड्युटी गरिरहेकै बेला अचानक उनले नजिकैको अर्को भिरको छेउमा घोडामा चढेका एक कन्फेडरेट जासुसलाई देख्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यदि त्यो जासुस त्यहाँबाट भाग्न सफल भयो भने उसले युनियन आर्मीको गोप्य स्थानको जानकारी आफ्नो सेनालाई दिने पक्का छ र यसको सिधा अर्थ हो कार्टरका सयौं साथी सिपाहीहरूको निश्चित मृत्यु।
ठ्याक्कै यही बिन्दुमा आएर कथाले एउटा चकित पार्ने मोड लिन्छ। कार्टरले आफ्नो राइफलको निशानाबाट त्यो जासुसलाई राम्ररी हेर्छन् र उनको त सातो नै जान्छ, किनभने घोडामा बसेको त्यो शत्रु अरू कोही नभएर उनकै आफ्नै बुबा हुनुहुन्छ। अब कार्टर एउटा असम्भव नैतिक सङ्कटमा फस्छन्। उनलाई बुबाकै सल्लाह याद आउँछ, आफ्नो कर्तव्य पूरा गर्ने। तर के उनले आफ्नो सेनालाई धोका दिलान् वा आफ्नै बुबालाई गोली हान्लान्?
यसले हामीलाई तेस्रो खण्डमा ल्याइ पुर्याउँछ, त्यो गोली, विडम्बना र खस्दै गरेको घोडसवार।
त्यो अत्यन्तै तनावपूर्ण क्षणमा कार्टरले अन्ततः आफ्ना बुवाको त्यही सल्लाह मानेर आफ्नो कर्तव्य पूरा गर्ने निर्णय गर्छन्। उनले राइफलको ट्रिगर दबाउँछन्, तर खास कुरा के भने उनले आफ्ना बुवालाई सिधै गोली हान्दैनन्, उनले घोडालाई निशाना बनाउँछन्। सायद उनलाई लाग्यो कि यो एउटा बीचको बाटो हो, तर नतिजा एकदमै डरलाग्दो निस्कन्छ। गोली लागेपछि घोडा र त्यसमा सवार उनका बुवा हजारौं फिट तल भिरबाट खस्छन्। तलबाट हेरिरहेका अर्का अफिसरको लागि त्यो दृश्य हावामा उडिरहेको एउटा राजसी हर्सम्यान इन the sky जस्तो देखिन्छ, जुन सिधै तल गहिरो उपत्यकामा खसेर चकनाचुर हुन्छ।
अब कुरा गरौँ चौथो खण्डको, यसको दुखद परिणाम र युद्धको वास्तविक मूल्यको बारेमा।
भिरको त्यो दर्दनाक घटनापछि कार्टर र नजिकै रहेका एक युनियन अफिसरबीच एउटा सानो तर मुटु छुने कुराकानी हुन्छ। अफिसरले कार्टरलाई सोध्छन्, तिमीले कसलाई गोली हानेको? अनि कार्टर एकदमै शान्त, झन्डै शून्य आवाजमा भन्छन्, एउटा घोडसवारलाई, मेरा बुबालाई। सुन्दा पनि आमा झिरिङ्गो हुन्छ। यो एउटा यस्तो डरलाग्दो स्वीकारोक्ति हो जसले प्रष्ट पार्छ कि आफ्नै बुबाको आज्ञा पालन गर्दा कार्टरले आफ्नै परिवारलाई नष्ट गरे। युद्धको नाममा मानवीय सम्बन्धहरू कसरी बलिदान हुन्छन् भन्ने कुरा यसले एकदमै निर्मम तरिकाले देखाउँछ।
साहित्यमा यसलाई सिचुएसनल आइरनी अर्थात् परिस्थितिगत विडम्बना भनिन्छ। जुन कुराको अपेक्षा गरिएको हुन्छ ठ्याक्कै त्यसको उल्टो नतिजा आउनु। बुबाले छोरालाई कर्तव्यपरायण हुन सिकाए, तर त्यही दृढ सल्लाहको परिणामस्वरूप छोराकै हातबाट बुबाको ज्यान गयो।
यो कथाको सबैभन्दा ठूलो र दुखद विडम्बना नै यही हो।
ल, अब हाम्रो अन्तिम खण्ड, बीएड प्रथम वर्षको परीक्षाका लागि याद गर्नै पर्ने मुख्य बुँदाहरू।
परीक्षाको दृष्टिकोणबाट अध्ययन गर्दा यी चारवटा विषयवस्तुहरूलाई विशेष ध्यान दिनुहोला। पहिलो, कन्फ्लिक्ट अफ ड्युटी अर्थात् कर्तव्यको द्वन्द्व, देशप्रतिको कर्तव्य र परिवारप्रतिको वफादारी बीचको लडाईँ। दोस्रो, सिचुएसनल आइरोनी, जुन हामीले भर्खरै छलफल गर्यौं। तेस्रो, the dramatic setting, त्यो डराउलो अग्लो भिर र आकाशको पृष्ठभूमिले कसरी कथाको त्रासदीलाई अझै रहस्यमय बनाएको छ। र चौथो, the impact of civil war अर्थात् गृहयुद्धले कसरी मानिसहरूलाई असम्भव नैतिक विकल्पहरू रोज्न बाध्य पार्छ र युद्ध वास्तवमा कति बर्बर हुन्छ भन्ने तथ्य।
समग्र कथाको सार नै यही हो। युद्धमा अक्सर कोही पनि वास्तविक विजेता हुँदैनन्, त्यहाँ केवल विभिन्न प्रकारका नोक्सानहरू मात्र हुन्छन्। कार्टरले आफ्नो सैन्य कर्तव्य त पूरा गरे, तर उनले आफ्नो सर्वस्व गुमाए। यो कथाले एउटा गम्भीर प्रश्न छोडेर जान्छ। यदि कर्तव्यको पालना गर्दा आफ्नो पुरै संसार नै भत्ताभुङ हुन्छ भने के त्यो कर्तव्य साँच्ची पालन गर्न योग्य थियो त? सोच्दै गर्नुहोला। आशा छ यो विश्लेषणले यहाँहरूलाई कथाको गहिराई बुझ्न मद्दत गर्यो। बीएड प्रथम वर्षको अंग्रेजी परीक्षाको लागि धेरै धेरै शुभकामना।